धन्यवाद, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस चितवन जिल्ला तेस्रो अधिवेशनका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यू लगायत यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नका निमित्त उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा, दाजुभाइ दिदीबहिनी तथा पत्रकार मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो गोर्खा जिल्लाको तर्फबाट यहाँहरूलाई जुझारु क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। समयको पाबन्दी छ, म यहाँ धेरै समय त लिन चाहन्न, तर म तपाईँहरूसँग दुई चारवटा कुरा चाहिँ यथार्थ कुरा गर्न चाहन्छु। किनभने यसो हेर्दाखेरि तपाईँहरूले मलाई राजनीति गर्न सक्दैन जस्तो लाग्नुभयो होला, होइन? किन थाहा छ? मेरो नाक पनि लामो छैन, मेरो हाइट पनि अलि अग्लो छैन। त्यस कारणले गर्दाखेरि नेता भनेको नाक लामो भएको, हाइट अलि अग्लो भएको र जनै लगाउने हुनुपर्ने थियो होला, त्यस्तो लाग्यो होला, तर त्यस्तो नसोच्नु होला। किनभने हामी राजनीतिक चेतनशील हुनैपर्छ। हिजोको दिनमा हाम्रो पुर्खाहरूले अन्याय र अत्याचारको विरुद्धमा बोल्दै गर्दा, लेख्दै गर्दा बोल्नेको जिब्रो काटियो, लेख्नेको हात काटियो, हैन? त्यस कारणले गर्दाखेरि अब हामीले महामानव युग पुरुष डाक्टर गोपाल गुरुङलाई मनैदेखि सम्झेर उहाँलाई सम्मान गरेर उहाँले खोलिदिनु भएको मङ्गोल दर्शनमा एउटा मङ्गोलहरूको यो थेप्चो चिम्सोहरूको साझा सङ्गठनमा घरमा तपाईँ हामीले अब राजनीति गर्नुपर्छ। र तपाईँ हामीलाई भन्ने गरिन्छ नि, यो मगर गुरुङ राई लिम्बूले राजनीति गर्ने होइन, छेत्री बाहुनले गर्नुपर्छ। किनभने छेत्री बाहुन जति बाठो टाठो र पढी लेखेको कोही हुँदैन भन्छ नि। छेत्री बाहुनले धेरै पढेर धेरै जानेर साँच्चीकै यो देशको हकहितको लागि राजनीति गरेको हो भने तपाईँ हामीले हेरौँ त, यो देशमा अब यही तरिकाले जाने हो भने अब त 5-7 वर्षमा हामी जस्तो युवाहरू यो देशमा दुर्बिन लाएर खोज्नुपर्छ। सबै विदेशमा गएको छ, कहाँ पाउँछ नेपालमा युवाहरू? पाइन्छ? त्यही बुढाबुढी र केटाकेटी मात्रै पाइन्छ। त्यस कारणले गर्दाखेरि हामी राजनीति चाहिँ फोहोरी खेल होइन। राजनीति चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको छ, राजनीतिक शक्ति भनेको सम्पूर्ण बन्द ताला खोल्न सक्ने चाबी हो भन्नुभएको छ। तर हामीले राजनीतिको त्यो कुरा बुझेनौँ, गोपाल गुरुङले भन्नुभएको त्यो कुरा बुझेनौँ। र म तपाईँहरूलाई एउटा सत्य तथ्य घटना भन्न चाहन्छु। मेरो गाउँमा दुईटा बहिनीहरू आज एउटा डक्टर पढ्छु भन्दै गर्दाखेरि र एउटा वकिल पढ्छु भन्दै गर्दाखेरि त्यो दुईटा बहिनीले पढ्न सकेन। कारण के थाहा छ? तपाईँ हाम्रै कारणले हो। भोट हाल्ने बेलामा यति लामो नाक भएको बाहुनलाई हालेछ, जनै लामो बाहुनलाई हालेछ। हामीले भोट माग्न गयो भने त तिमीहरू कहिले आउँदैन, तिमीहरूको अझै 15-20 वर्ष लाग्छ भन्छ। तर तपाईँ हामीले नै बुझ्यो नि, कुखुरा भालेले अथवा एमएनओले जित्नलाई टाइम लाग्छ र? लाग्दैन नि। भन्नु खोजेको मतलब मैले के हो भने, एउटा दुईटा बहिनी पहिला जुन एसएलसी पास गरेको बहिनीले म डक्टर पढ्छु भन्दै गर्दाखेरि आर्थिक स्थिति त त्यही हो, बिहान के खाउँ बेलुका के खाउँ।
र अर्को बहिनीले पनि दाइ म वकिल बन्छु भन्दै गर्दाखेरि आर्थिक स्थिति पुग्न पर्यो नि त। र अब कोटा हुन्छ नि, कोटा नि छैन, सबै छेत्री बाहुनले खाइदिन्छ भने पछाडि तपाईँ हामीले राजनीतिक बुझ्न नसकेकै कारणले गर्दाखेरि ती नानी कलिला नानी बाबुको भविष्य अन्धकार भएको म तपाईँहरूलाई यहाँबाट पनि जगजाहेर गर्न चाहन्छु। र म धेरै बोल्दिनँ। हिजो बन्द सत्रबाट नवनिर्वाचित चितवन जिल्लाका टिमलाई मेरो व्यक्तिगत तर्फबाट र गोर्खा जिल्ला सभाको तर्फबाट फेरि पनि हार्दिक शुभकामना भन्दै मेरो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। हस्, जय मङ्गल।